72 साल वैशाखमा आएको विनाशकारी भूकम्पले रामेछाप जिल्लाको दोलम्बा गाउँपालिका 6 र 7 नम्बर वडामा रहेको भिमेश्वर मावि र कालिका माविको विद्यालय भवन पूर्ण रूपमा क्षतिग्रस्त भयो। भूकम्पले विद्यालय भवन छिनभरमै ढलेपछि स्थानीय विद्यालयमा अध्ययनरत विद्यार्थी र शिक्षकहरूमा अब कसरी पढ्ने र पढाउने भन्ने विषयमा अन्यलता छायो। भौगोलिक हिसाबले विकट रहेको उक्त स्थानमा सुविधा सम्पन्न विद्यालयको भवन बनाउन चुनौती त छँदै थियो, अर्कोतर्फ स्रोत र साधनको पनि कुनै टुङ्गो थिएन। नेपाल सरकारको केन्द्रीय योजना कार्यान्वयन इकाइ शिक्षाको पहल र एसियाली विकास बैङ्कको आर्थिक सहायतामा लुम्बिनी खानी जेबीले विद्यालय भवन निर्माणको प्रक्रिया अगाडि बढाएपछि सबै सरोकारवालाहरूमा खुसीको कुनै सीमा नै रहेन। भूकम्पले भत्काएको कालिका मावि र भिमेश्वर माविको भवन पुनर्निर्माण गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले उद्घाटन गरेपछि अहिले विद्यार्थी, शिक्षक तथा स्थानीय सरोकारवालाहरूले 3 वर्ष अघि देखेको सपना समेत पूरा भएको छ। निकै कष्टपूर्ण अवस्थामा कटेज र टेन्टमा विद्यार्थीहरूलाई राखेर पढाउँदा जुन समस्या आएको थियो, अब त्यो समस्या मात्र हटेको छैन। बनेको सुविधा सम्पन्न नयाँ भवनमा विद्यार्थीलाई पढ्न र शिक्षकलाई पढाउन समेत सहज हुनेमा विश्वस्त छन् कालिका माविका शिक्षक एम प्रसाद ढुङ्गेल।
जो पहिलाका पुराना संरचनाहरू थिए, जुन नष्ट भएका भवनहरू थिए, मैले अहिले पनि जोडिसकेँ, कटेजहरू र टेन्टहरू राखेर पढाउँदा साह्रै नै डिस्टर्बेन्स भएको थियो, भाइ बहिनीहरूलाई अस्तव्यस्त नै थियो। मैले अहिले पनि भनिसकेँ, अबको नयाँ निर्मित यी भवनहरूमा पढ्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक सुधारको निमित्त र हामी शिक्षकहरूलाई पठन पाठनको निमित्त पनि यसले एउटा अवसर प्रदान गरेको छ। अवश्य नै हामी आशा गर्छौँ भोलिका दिनमा शैक्षिक सुधारको चाहिँ लागि यो समुदाय र समाज र हाम्रो विद्यालय अगाडि बढ्नेछ, यही नै हामी आशा गर्दछौँ।
भूकम्प प्रभावित जिल्लामा अझै भत्किएका विद्यालय भवन पुनर्निर्माण हुन सकेको छैन। भत्किएको विद्यालयमा पढ्ने विद्यार्थीहरूको अवस्था पनि कहाली लाग्दो छ। भिमेश्वर मावि र कालिका माविको नवनिर्मित भवन उद्घाटन गर्न पुग्नुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले ती पुनर्निर्माण हुन नसकेका विद्यालयहरू अबको 2 वर्षभित्र निर्माण गरिसक्ने प्रतिबद्धता जनाउनुभयो।
अहिले पनि 52वटा विद्यालयहरू यो निर्माण हुन सकेका छैन भन्ने मैले थाहा पाएँ। म रामेछापको भूकम्पबाट प्रभावित भएका सबै विद्यालयहरूलाई 2 वर्षभित्रमा बनाइसक्ने गरी त्यो कार्ययोजनालाई अगाडि बढाउने विश्वास पनि म तपाईँहरूलाई दिलाउँछु। यहाँ डिएलपिआइयुका साथीहरू र अन्य सबैसँग प्राधिकरण, पुनर्निर्माण प्राधिकरणसँग बसेर यसबारेमा हामी व्यावहारिक छलफल गर्नेछौँ।
भूकम्पले भत्काएको भिमेश्वर मावि र कालिका मावि लुम्बिनी खानी जेबीले निर्माण गरेको हो। चमेना गृह, पुस्तकालय, विज्ञान प्रयोगशाला सहितको 20 कोठे अत्याधुनिक भवन बनेर हस्तान्तरण गरिएपछि त खुसीको कुनै सीमा नै थिएन भिमेश्वर मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रवीण कुमार मोक्तानमा।
भूकम्प पछाडि पढाउनको लागि पुरै नाजुक अवस्था थियो, किनभने हाम्रो भौतिक संरचनाहरू पुरै छेदविच्छेद अवस्थामा थियो। हामीले विभिन्न सङ्घ संस्था मार्फत विभिन्न टहरहरू बनायौँ, टिएलसीहरू बनायौँ, तापनि त्यसले पूर्णता पाउन सकिरहेको अवस्था थिएन। त्यसैले हामीले एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा हामीले खानी जेबी कन्स्ट्रक्सनबाट चाहिँ हामीले यो ठुलो भवन बनाउन सफल भयौँ र यस अवसरमा आज हामीले उद्घाटन गर्न पनि सफल भयौँ। बनाइसकेपछि हामीले पढाउनको लागि र पढ्नको लागि हामीले धेरै सहज वातावरण बनेको छ। अहिलेसम्म हामीसँग 20 कोठा हो। यसमा क्यान्टिन छ, लाइब्रेरी छ, अनि साइन्स ल्याब छ, अनि अरू कक्षा कोठाहरू छ। हेडमास्टर छुट्टै रुम छ, कक्षा कोठा छ, अनि त्यसपछि शौचालय छ।
मोटो रकम खर्च गरेर पुनर्निर्माण गरिएको विद्यालय भवन उद्घाटन गर्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले गुणस्तरीय शिक्षामा जोड दिन सबै सरोकारवालाहरूमा आग्रह गर्नुहुँदै विद्यालय भवन जागिर खानको लागि मात्र नभएर गुणस्तरीय र दक्ष जनशक्ति उत्पादन गर्ने ठाउँ भएको उल्लेख गर्नुभयो।
यो भवनहरूको तपाईहरुले सही ढङ्गले सदुपयोग गर्नुहुनेछ। स्कुल जागिर खाने ठाउँ होइन, स्कुल राष्ट्र बनाउने ठाउँ हो। सक्नुहुन्छ पढाउनुहोस्, सक्नुहुन्न भने बिदा लिनु। केटाकेटीहरूको जीवनमाथि खेलबाड गर्ने कसैलाई पनि अधिकार छैन। केटाकेटीहरूको भविष्य हाम्रो देशको भविष्यसँग गाँसिएको छ, राष्ट्रको भविष्यसँग गाँसिएको छ। म स्थानीय सरकारले हेडमास्टरसँग सम्झौता गर्ने, हेडमास्टरले शिक्षकहरूसँग सम्झौता गर्ने र शिक्षकहरूले स्कुललाई स्कुल जस्तो बनाउने र हामी।
देखेको समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई शिक्षाको माध्यमद्वारा साँच्चै एउटा समुन्नत त्यस्तो राष्ट्र बनाउने दिशामा हामी सबैले काम गर्नुपर्नेछ।
एसियाली विकास बैङ्कको सहयोगमा कालिका मावि 8 करोड 42 लाख र भिमेश्वर मावि 6 करोड 55 लाखको लागतमा पुनर्निर्माण गरिएको हो। लुम्बिनी खानी निर्माण सेवाका प्रबन्ध निर्देशक रत्न गौतमले जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा रामेछापका प्रमुख हेमन्त कुमार बुढाथोकीलाई हस्तान्तरण गरेको विद्यालय भवनको साँचो शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह मोक्तान मार्फत विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गर्नुभएको थियो। भूकम्पपछि छात्रावास सहितको विद्यालय भवन निर्माण भएपछि आगामी दिनमा विद्यालयको शैक्षिक गुणस्तर अझ सुधार हुनेमा विश्वस्त हुनुहुन्छ कालिका माविका प्रधानाध्यापक विष्णु गौतम।
भूकम्प पश्चात हामीसँग छात्रावासको व्यवस्था थिएन। अहिले हामीलाई चाहिँ आवासीय व्यवस्था सहितको छात्रावास पनि उपलब्ध छ। 20 जना विद्यार्थीलाई हामी छात्रावासमै राखेर पढाउन सक्छौँ। यहाँको विद्यालय व्यवस्थापन समिति, यहाँका राजनीतिक पार्टीहरू, शिक्षकहरू सबै कसरी विद्यालयलाई चाहिँ अगाडि बढाउन सकिन्छ भनेर अहोरात्र लागि परिरहेका छन्। हाम्रो त्यो रफ्तार अझै नै चलिरहन्छ र विद्यालय अझ योभन्दा राम्रो र प्राविधिक शिक्षालय समेत हुने चाहिँ मैले आशा गरेको छु।
विद्यालय भवन सम्झौता अवधिभन्दा झन्डै 3 महिना अघि नै सम्पन्न गर्न सफल खानी जेबीका सञ्चालक रत्न गौतम सबै पक्षले विकास निर्माणका कामलाई आफ्नो सम्झिने र काम गर्नेले पनि दायित्व निर्वाह गर्ने हो भने जुनसुकै काम समयमा नै सम्पन्न गर्न सकिने बताउनुहुन्छ।
सबै समुदायहरूलाई, जनसमुदायहरू पनि यो उत्साहित भएर जुन विकास निर्माणको कामहरू चाहिँ यो हाम्रो हो, हामीले गर्ने हो, यो कन्ट्र्याक्टरले गर्ने होइन अथवा जनताको लागि होइन, यो मेरो लागि हो भनेर जुन किसिमबाट उहाँहरूले सोच्नुहुन्छ, उहाँहरूको सोचाइ र काम गर्ने मान्छे, जुन जिम्मा लिने मान्छे, जुन गराउने मान्छे, जुन सरकारको पनि नीति छ नि, त्यसलाई एकदम सरकारले पनि जसरी पनि गराउने र अनि गर्ने मान्छेले पनि, निर्माण गर्ने मान्छेले अथवा यो उपयोग गर्ने मान्छेले पनि आफ्नै सोचेर उनीहरूले जसरी गर्छ नि, हो त्यो गर्यो भने यो समयमै सकिन्छ। सबै मान्छेहरूले एकदम पोजिटिभ सोच राख्यो भने सकिहाल्यो।
कार्यक्रममा सम्झौता अघि विद्यालय भवन निर्माण सम्पन्न गरेको भन्दै खानी जेबीका सञ्चालक रत्न गौतम तथा विद्यालय भवन निर्माणका लागि सहयोग गर्ने दातालाई पनि भिमेश्वर मावि र कालिका माविले प्रशंसा पत्रसहित सम्मान गरेको थियो। नवनिर्मित दुईवटै विद्यालयमा फर्निचर, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, अपाङ्ग र बालमैत्री शौचालय लगायतको सुविधा उपलब्ध छ।